लु कति साल पछाडि चाहिँ यो ट्याङ्कीबाट पानी सक्सेस भएको छ। नेपाल रेड क्रस सोसाइटीले चाहिँ यो बनाइदिएको ट्याङ्की हो साथीहरू, हेर्नुहोस् है, यसरी
आइज खेलौँ।
बनाइदिएको छ नेपाल सोसाइटी।
यो बाबा
ओके, नेपाल सोसाइटीले कता मामा चाहिँ फेरि ए यसरी बनाइदिएको छ है। ए अहिलेसम्म चाहिँ यो हाम्रो गाउँमा चाहिँ मैले थाहा पाइकन 3-4वटा पानीको प्रोजेक्टहरू आइसक्यो र खालि यहाँ घरदेखि तल ट्याङ्की राख्ने गर्थ्यो, तर कहिल्यै सक्सेस भएको थिएन। तर यो नेपाल रेड क्रस सोसाइटीले भने फाइनली पानी सक्सेस गरेर देखाएको छ। नेपाल रेड क्रस सोसाइटीलाई एकदमै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। हामीले एकदमै पानीको समस्या चाहिँ एकदमै गर्नु परेको थियो। म पहिला सिङ्गापुर जानुभन्दा अगाडि त झन् पानी थिएन, यो भएको चाहिँ बल्ल 1-2 वर्ष, 1-1.5 वर्ष मात्रै हुँदैछ यो पनि आएको। र यो अझै वरिपरि चाहिँ यो गर्नु बाँकी नै रहेछ, पर्दैन त्यो, अनि लड्दैन त्यति भए अब नेपाली भरे पानी मिलाउनु पर्छ नि त, त्यो भएर यस्तो छ है साथीहरू।
हामी रहन्छौँ। Just please.
अब लु त्यहाँ इन्टरभ्यू ल्याउँदा गरेको ल फाइनली ल साथीहरू, पानी चाहिँ कत्रो आएको रहेछ, पानी त सानो आए जस्तो छ त, एकदम सानो रहेछ है साथीहरू, भरिनु निकै टाइम लाग्दो रहेछ यो सानो सानो ट्याङ्कीको पनि।
ओइ के भयो?
म चाहिँ यहाँ हेर्न आइरहेको छु। आउने माथि चप्ली दिन्छ एउटा चप्ली पानी ल आइज।
गोरी आइज।
ए ल
ए अब जानु बसिन्छ। टिङ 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 टिङ।
पानी आएको छ केटाकेटीहरू, ल
आया बाबा
पानी।
कटारमा बजाउनु, फेरि कटारमा बजाउनु भनेको
यो माथि चाहिँ सालको बोटहरू, पहिला यता धेरै हामीले काम गरेको, यहाँ रुद्राक्षको बोटहरू देख्नुहुन्छ है, कति छ रुद्राक्षको बोटहरू यी।
पटाक्कै पर्छ भने। अँ
ल रुद्राक्षको बोटहरू बोटै छ, रुद्राक्षको बोटै बोट छ।
कुटिदिएर पानी होइन। आएन पापालाई त भन्नु।
यो चाहिँ हामीले स्कुलको स्टेडियम बनाउने भनेर यो जग्गा दिएको थियौँ, तर पछि फेरि स्कुलबाट विवादित भइसकेपछि दाइ र आमाले चाहिँ यो
ओइ गोरी गोरी गोरी
जग्गालाई चाहिँ दिएन। यत्रो रुद्राक्षको बोटहरू माया भएको थियो, तर उहाँहरूले चाहिँ हाम्रो शर्त अनुसार चाहिँ यो तलतिर देख्नुहुन्छ नि यो रुद्राक्षको ठुलो रुद्राक्षको रुख, त्यहाँदेखि यता उँभो सर्लक्कै यो माथि सालको रुखसम्म यहाँदेखि पर देख्नु सक्नुहुन्छ, परसम्म दिएको थियौँ।
नो नो कतितिर पानी, कतितिर पानी यहाँ।
तर उहाँहरूलाई चाहिँ यो ट्याङ्की सार्नुपर्ने भएकोले चाहिँ उहाँहरूले चाहिँ जग्गा चाहिँ यता उँधो यो तलको जति पनि सम्म देख्नुहुन्छ त्यो सम्म जग्गाहरू पनि मागेपछि चाहिँ नाप्न थालेपछि चाहिँ आमा र दाईहरूले चाहिँ दिनु भएन, त्यही भएर चाहिँ यो क्यान्सल गराइयो।
नाइ यहाँ हेर्नु।
र हाम्रो शर्त अनुसार चाहिँ यो रुद्राक्षको रुखदेखि यस्तो यस्तो सरल गरेर यता उँभो यहाँ माथिसम्म दिएको थियो।
नाना नाना ए नहेरौँ, हामी दुलोभित्र बस्छु।
र यो चाहिँ मोटामोटी नापजाप पनि भइसकेको थियो, तर पछि हेडमास्टरहरू अनि सम टिचरहरूले चाहिँ तल पनि जग्गा यो ठुलो गराहरू मागिसकेपछि आमा र दाइले दिनु भएन।
कस्तो ओइ
र यो तलको ठुलो गराहरू दिइसकेपछि त के गर्नु, घरै मात्रै भएर भनेर चाहिँ दिनु भएन।
सक्नु त हुँदैन।
बाहिरमा हाम्रो एग्रिमेन्ट अनुसार चाहिँ यो माथिको जग्गा थियो है साथीहरू।
कसरी लड्यो? वाउ डम्फटी डम्फ ओइ खला डम्फटी डम्फ
तपाईँहरू सम्पूर्णलाई जति पनि स्कुललाई दिएन भनेर गाउँघरतिर हजुरहरूले कुरा नबुझिरहनु भएको साथीहरूलाई चाहिँ यो भिडियो मार्फत हजुरहरूलाई मैले चाहिँ जानकारी दिँदैछु। ल साथीहरू, आजलाई यति नै, धन्यवाद।